धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालकज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा तनहुँका सचिवज्यू, आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा तनहुँ र भानुनगर सभाको संयुक्त आयोजनामा हुन गइरहेको यस 30औं विश्व मूलवासी दिवस कार्यक्रममा सभा अध्यक्षताको रूपमा रहनुहुने मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा तनहुँका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्चेन तामाङज्यू, गण्डकी प्रान्तीय सभाका सदस्यज्यूहरू, विभिन्न नगरपालिका र गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै आउनुहुने अध्यक्षज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुहुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मङ्गोल मायाले भरिपूर्ण क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु।
यति भयो भने हुन्छ। आवाज भएन देखायो यति भयो भने हुन्छ। अब यसलाई यस्तो यता घुमाउनु यस्तो उठाइदिनु, यति सेकेन्ड भयो, 29 सेकेन्ड भएपछि रोकिन सक्छ, यसरी हुन्छ। 29 सेकेन्ड भएपछि डाइरेक्ट देख्नु। तर तपाईँले मोबाइल अलिक राम्रो देख्दै हुनुहुन्छ।
स्वीकार्नुहोला। जय मङ्गोल। आज नेपाल भन्ने सानो देशमा आजकै दिनमा 9 अगस्तकै दिनमा दुईवटा दिवस मनाइरहेको छ। एक थरीले हामी आदिवासी जनजाति हौँ भनेर एक थरीले आदिवासी जनजाति दिवस मनाइरहेका छौँ र एक थरीले चाहिँ हामी आदिवासी जनजाति होइनौँ, हामी यो देशको मालिक हो, हामी यो देशको मूलवासी हो, हामी यो देशको मङ्गोल हो भनेर एक थरीले चाहिँ हामी यो देशको मूलवासी मङ्गोल हौँ भनेर एक थरीले आजैको दिनमा 9 अगस्तलाई विश्व मूलवासीको दिवसको रूपमा मनाइरहेका छौँ। आज जसले हामी यो देशको मालिक हो, यो देश हाम्रो हो र हामी यो देशको मूलवासी हौँ भन्नेहरू जति मूलवासी दिवस मनाउनको लागि मूलवासी दिवसको कार्यक्रममा सहभागी भएका छौँ भने जसले हामी यो देशको होइनौँ, हाम्रो पुर्खा कुनै दिनमा कतैबाट कुम्रो काम्लो बोकेर आएको हो हाम्रो पुर्खा भनेर प्रमाणित गर्नको लागि र सदियौँ वर्षसम्म यो देशमा शासन सत्ता चलाएर शासक बनिरहेका र तपाईँ हाम्रो सम्पूर्ण अधिकारहरू लुटी खाएका शासकहरूलाई अझै शासक बनाएर राख्नको लागि एक झुन्ड एक थरीका मान्छे नाक हेर्दाखेरि आँखा चिम्सेर नाक थेप्चेहरू एक थरीका चाहिँ हामी आदिवासी जनजाति हो भनेर आजको दिनमा आदिवासी दिवस मनाइरहेको छ। त्यसकारणले यसमा फरक छ। आज आदिवासी जनजाति दिवसमा कयौँ मान्छेहरूले आज आदिवासी जनजाति दिवस मनाइरहेको छ होला र मूलवासी मनाउनेहरूको सङ्ख्या थोरै होला। तपाईँहरू पनि आफै ख्याल गर्नुहोस्, आफै सोच्नुहोस्। फलाम राख्ने भाँडो ठुलो हुन्छ, सुन राख्ने भाँडो सानो हुन्छ। त्यस कारणले हामी सुन भएको कारणले हामी सानो समूहमा छौँ। यदि हामी फलाम भएको भए हाम्रो पनि ठुलो जमात हुन्थ्यो। त्यस कारणले हामी चाहिँ सुन भएको कारणले हाम्रो समूह आज थोरै भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज 9 अगस्तको दिनमा आज विश्वमा मूलवासी दिवस मनाइरहेको छ। आज विश्वका मूलवासीहरूले आजको दिन आफ्नो अधिकार प्राप्त गरेको दिन, आफ्नो धर्म प्राप्त गरेको दिन, आफ्नो संस्कार प्राप्त गरेको दिन भनेर आज विश्वका मूलवासीहरूले आजकै दिनमा 9 अगस्तलाई मानेर 9 अगस्तकै दिनमा विश्वको मूलवासीहरूले आज मूलवासी दिवस मनाइरहेको छ भने मैले अघि नै भने नेपालका केही मान्छेहरूले आफूलाई आदिवासी जनजाति प्रमाणित गर्नको लागि आदिवासी जनजाति दिवस मनाइरहेको छ। आज हामीले नेपालमा अथवा विश्वमा मूलवासी दिवस मनाइरहँदाखेरि मूलवासीहरूको हक अधिकारको लागि कुरा गर्दै गर्दाखेरि हामीले बिर्सनै नहुने व्यक्तित्वहरू हुनुहुन्छ। मूलवासी अधिकारको लागि लड्ने व्यक्तित्व भनेको ग्वाटेमालाको एकजना मेचु रेगोबेटा मेन्चु तम भन्ने मान्छेलाई हामीले सम्झनै पर्ने हुन्छ। ग्वाटेमालाको रेगोबेटा मेन्चु तमकै कारणले तपाईँ हामीले आज विश्व मूलवासी दिवस मनाइरहेको छ र नेपालको हकमा नेपालमा पहिलो पटक हामी मङ्गोल मूलवासी हो भन्ने शब्द उच्चारण गरिदिनु हुने मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव।
गोपाल गुरुङजीलाई यसको श्रेय उहाँलाई जान्छ। आज विश्वका मूलवासीहरूले किन मूलवासी दिवस मनाइरहेको छ भन्दाखेरि ग्वाटेमालाको रेगोबेर्ता मेन्चुतमकै कारणले तपाईँ हामीले आज मूलवासी दिवस मनाइरहेको छ। ग्वाटेमालाको एउटा सानो गाउँमा जन्मिएकी रेगोबेर्ता मेन्चुतमलाई आज हामीले किन सम्झिनु पर्नेछ भने कारण छ। किन भन्दाखेरि ग्वाटेमालामा स्पेनको साम्राज्यवादी नीतिले गर्दाखेरि ग्वाटेमालामा रेगोबेर्ता मेन्चुतम जन्मिएको गाउँमा आज तपाईँ हामीलाई नेपालमा जसरी 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूले तपाईँ हाम्रो अधिकारबाट वञ्चित गरेर राखेको छ, त्यसरी नै ग्वाटेमालामा पनि स्पेनको साम्राज्यवादीको कारणले गर्दा त्यहाँका मान्छेहरूलाई, त्यहाँका मूलवासीहरूलाई तपाईँ हामीलाई आज 20% हिन्दू आर्यहरूले गरेर राखे जस्तै त्यहाँ त्यसरी राखेको थियो। त्यो देखिसकेपछि र त्यहाँका किसानहरूले आफ्नो एक छाक खानाको लागि र एक गाँसको लागि त्यहाँका किसानहरू कयौँ वर्ष त्यहाँका धनाढ्यहरूको घरमा गएर उखु काट्ने काम गरेर आफ्नो एक छाक टार्नुपर्ने अवस्था थियो। त्यस्तो अवस्था देखिसकेपछि रेगोबेर्ता मेन्चुतम लगायत त्यहाँका किसानहरूले एउटा किसान आन्दोलन सञ्चालन गरेको थियो। एउटा किसान आन्दोलनको घोषणा गरेको थियो। त्यस किसान आन्दोलनमा रेगोबेर्ता मेन्चुको बुवाले, रेगोबेर्ता मेन्चुको परिवारले पनि त्यस आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेको थियो। त्यसरी निर्वाह गर्दै गर्दाखेरि रेगोबेर्ता मेन्चुको परिवारले पछि त्यो आन्दोलनलाई सशक्त रूपमा सशक्त पार्न सकिन्छ, यो आन्दोलनले रेगोबेर्ता मेन्चुतम जस्ता धेरै मान्छेहरूको अधिकारलाई सम्पूर्ण बनाउन सकिन्छ र त्यहाँका स्पेन साम्राज्यवादीहरूको त्यहाँको चाहिँ जुन चाहिँ गरिराखेको राजनीति सदाको लागि बन्द हुन्छ भन्ने डरले रेगोबेर्ता मेन्चुको बुवा, रेगोबेर्ता मेन्चुको भाइ, रेगोबेर्ता मेन्चुको आमालाई पनि मार्ने प्रयास गरेका थिए। रेगोबेर्ता मेन्चुको भाइलाई चौबाटोमा जलाएर त्यहाँका शासकहरूले चौबाटोमा जलाएर रेगोबेर्ता मेन्चुतमलाई हेर्न बाध्य बनाएका थिए। रेगोबेर्ता मेन्चुको मम्मीलाई बलात्कारी गरेर मारेका थिए। यो कुरा रेगोबेर्ता मेन्चुतमले 19-20 वर्षको कलिलो उमेरमै यो अवस्था देखिसकेपछि उहाँले चाहिँ अब यहाँका मूलवासीहरूको लागि र किसान आन्दोलनलाई सशक्त बनाउनुपर्छ भनेर उहाँले पनि एउटा मुख्य भूमिका खेल्नु भएको थियो। त्यो देखिसकेपछि रेगोबेर्ता मेन्चुलाई पनि मोस्ट वान्टेडमा राखेको कारणले रेगोबेर्ता मेन्चु चाहिँ भागेर फ्रान्स र अनि त्यसपछि फ्रान्स पुग्नु परेको थियो। फ्रान्स पुग्दाखेरि रेगोबेर्ता मेन्चुतमले एकजना समाजशास्त्रीसँग भेट भएको थियो। त्यो समाजशास्त्रीसँग भेट भइसकेपछि रेगोबेर्ता मेन्चुतमको बारेमा त्यो समाजशास्त्रीले एलिबेथ डेब्रे भन्ने एकजना समाजशास्त्रीले रेगोबेर्ता मेन्चुको बारेमा रेगोबेर्ता मेन्चु फ्रान्ससम्म आउनुको कारण के हो भनेर उहाँले सोधिसकेपछि त्यो कुरा बताउन मन्जुर गराइसकेपछि रेगोबेर्ता मेन्चुतमको बारेमा उहाँले एउटा अडियो बायोग्राफ तयारी गरेको थियो। त्यो बायोग्राफ तयारी गरिसकेपछि उहाँले चाहिँ एउटा म रेगोबेर्ता मेन्चुतम भन्ने एउटा चाहिँ पुस्तक लेखिसकेपछि त्यो पुस्तकलाई विभिन्न भाषाको माध्यमबाट चाहिँ देश विदेशमा पुर्याइसकेपछि अब जसरी चाहिँ रेगोबेर्ता मेन्चुतमले भोग्नु परेको समस्यालाई चाहिँ अब त्यो किताबको माध्यमबाट प्रस्ट्याइसकेपछि विश्व संयुक्त राष्ट्र सङ्घले अब नेपालका होइन विश्वका मूलवासीहरूलाई आफ्नो हक।
दिनुभयो। नेपालमा यो नेपाल भनेको मङ्गोल र मूलवासीहरूको हो, यो नेपाल भनेको मङ्गोलहरूको हो कि यहाँ 20% हिन्दू अरे बाहुन छेत्रीको यो देश होइन। यो देश भनेको यहाँका मगर, गुरुङ, राई, लिम्बू, कोचे, मेचे, धिमाल, तामाङ अनि त्यस्तै गरी गुरुङ, कामी, दमाई, सार्कीहरूको देश हो। यो यिनीहरू भनेको मङ्गोल हो र यिनीहरू भनेको यहाँको बसोबासको आधारमा मूलवासी हो भनेर त्यसरी घोषणा गरिसकेपछि कि डाक्टर गोपाल गुरुजीले त्यति कुरा भनिसकेपछि अब नेपालका मूलवासी मङ्गोलहरू जागेर हामी उनीहरू चाहिँ एकै ठाउँमा आएर एकै ठाउँमा बसेर भोलि शासन सत्ता लिन खोज्यो भने र उनीहरू राजनीतिक रूपमा चेतनशील भएर शासन सत्ता लियो भने हाम्रो सिरीखुरी कहाँ जाने भनेर छिटो छिटो मूलवासीलाई आदिवासी बनाउनको लागि 2046 सालमा गोरखपुरमा चाहिँ भएको हिन्दू राष्ट्र हिन्दू चाहिँ महासङ्घले अथवा हिन्दू चाहिँ एउटा हिन्दू महासङ्घले चाहिँ के गर्यो भन्दा सुरेश आले मगर र त्यसपछि मोहन विक्रम सिंहको सहयोगमा उहाँलाई गोपी बनाएर जनजाति भन्ने शब्द न्वारन गर्न लगायो। त्यसपछि 2051 सालमा एमालेको चौथो राष्ट्रिय महाधिवेशन गोरखपुरबाट तिमीहरू मगर, गुरुङ, राई, लिम्बू भनेको चाहिँ आदिवासी हो भनेर फेरि आदिवासी भन्न र बन्न लगायो र हाम्रो मान्छे आदिवासी बन्न र भन्ने ठाउँमा चाहिँ एउटा तत्लिन हुन पुग्यो। त्यसै गरी 2053 सालमा एउटा नेपाल आदिवासी जनजाति आयोग सङ्घ गठन गर्यो। त्यतिखेर त्यो गठन गर्ने बेलामा सन्त बहादुर गुरुङ भन्ने एकजना गुरुङलाई अगाडि सारेर नेपाल आदिवासी जनजाति आयोग भनेर गठन गरिसकेपछि त्यतिखेर चाहिँ एउटा कुरा के लेखेको छ त्यसमा भन्दाखेरि जसले जसलाई आदिवासी भन्न रुचाउँछ त्यो मान्छे आदिवासी हुने र जसले चाहिँ आदिवासी जनजातिहरूले चाहिँ कुनै पनि राजनीतिमा सक्रिय भूमिका खेल्न नपाउने, सक्रिय रूपमा राजनीति गर्न नपाउने भनेर दुईवटा महत्त्वपूर्ण बुँदा चाहिँ त्यस आदिवासी जनजाति आयोगले पास गरेको छ। त्यसकारणले तपाईँ हामी अरू बेलामा आदिवासी जनजाति हौँ, हामी आदिवासी जनजातिको हक अधिकारको लागि लड्नुपर्छ भन्दै विभिन्न खालका नाराबाजीहरू गर्दै विभिन्न खालका कुराहरू हाम्रो समुदायमा गरे तापनि जब चुनावको बेला आउँछ, चुनावको बेलामा आदिवासी जनजाति भन्न रुचाउनेहरूले के गर्छ त भन्दाखेरि भन्ने बेलामा अरू बेलामा हाम्रो आदिवासी जनजातिहरूको हक अधिकारको लागि हामी लड्नुपर्छ भन्छ। जब चुनाव आउँछ, चुनाव भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो ताराचाबी हातमा लिने बेला र देशको विभिन्न संवैधानिक अङ्गहरूमा पुगेर आफ्नो अधिकारको कुराहरू लेख्ने बेलामा, आफ्नो अस्तित्व लेख्ने बेलामा, आफू चाहिँ यो देश कस्तो बनाउने भनेर जब निर्णय गर्ने बेला भनेको चुनाव हो। त्यति बेला जब चुनाव आउँछ, आदिवासी जनजाति भन्न रुचाउनेहरूले आदिवासीहरूले के गर्छ भन्दाखेरि अनि त्यतिखेर चाहिँ उनीहरूलाई एउटा परिबन्धनमा राखेको छ आदिवासी जनजाति आयोगले। त्यसको एउटा बुँदामै भनेको छ, जसले आदिवासी जनजाति भन्छ त्यसले सक्रिय रूपमा राजनीति गर्न नपाउने भनेर एउटा बुँदा पास गरिसकेपछि त्यसले चाहिँ परिबन्धनमा पारिदियो। जब चुनाव आउँछ, चुनाव आइसकेपछि आदिवासी जनजाति भनेर आयोग गठन गर्दै हिँड्ने, आदिवासी जनजाति भन्दै भ्रम छर्दै हिँड्ने, आदिवासी जनजाति भन्दै हामी यो देशको होइन, हामी भटुवा भन्दै हिँड्नेहरूले जब चुनाव आउँछ, चुनावको बेलामा कोही आदिवासी जनजातिहरू काङ्ग्रेसको टाङ मुनि जान्छ, कोही आदिवासी जनजातिहरू एमालेको टाङ मुनि जान्छ, कोही आदिवासी जनजातिहरू माओवादीको टाङ मुनि जान्छ, कोही आदिवासी जनजातिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको नाउँमा फेरि टिकट माग्न, हामीलाई पनि, हामी आदिवासी जनजातिलाई पनि एउटा दुईटा टिकट देऊ भनेर भिखारीको रूपमा फेरि हामी काङ्ग्रेस एमाले माओवादीको टाङ मुनि पस्न जान्छ। यो विडम्बना कसले सिर्जना गर्यो? यसो कसले सिर्जना गर्यो त भन्दा नेपाल आदिवासी जनजाति आयोग गठन गर्दाखेरि नै जसले चाहिँ के गर्छ, राजनीतिक रूपमा सक्रिय भूमिका चाहिँ निर्वाह गर्न पाउँदैन भनेकै कारणले यो सिर्जना हुन पुग्छ। त्यसकारणले हामीले बेलैमा सोच्नुपर्ने हुन्छ। जबसम्म तपाईँ हामी को हो भनेर चिन्दैनौँ, को हो भनेर बुझ्दैनौँ, यस्ता यस्ता खालका कुराहरूमा तपाईँ हामीलाई सदा सदाको लागि शासकहरूले भुल्याएर राख्छ। आज मैले अघि नै भने, आज जसले आदिवासी जनजातिको दिवस, आदिवासी दिवस मनाउन जाँदै हुनुहुन्छ, उहाँहरूले नेपालमा सयौं वर्षसम्म तपाईँ हामीलाई दासत्व बनाएर तपाईँ हाम्रो सबै कुराहरू अधिकारहरू लुटेर कमारा बनाउने शासकहरूलाई सदाको लागि शासक बनाउनको लागि उहाँहरू चाहिँ त्यो भूमिका खेल्नको लागि आदिवासी जनजाति भनेर मनाउँदै हुनुहुन्छ। कि हामीले भन्दै आएका छौँ, हामी यो देशको मूलवासी मङ्गोल हौँ, हामी यो देशको बसोबासको आधारमा हामी मूलवासी हौँ भनिराखेका छौँ। तपाईँ हामीलाई आदिवासी जनजाति बनाउनको लागि जबसम्म तपाईँ हामीले आदिवासी जनजाति भन्न छोड्दैन, तबसम्म यहाँका आर्य शासकहरूले तपाईँ हामीलाई जहिले पनि यस्तै खालका भ्रामिक शब्दहरूले तपाईँ हामीलाई जहिले पनि भुटिराखेको हुन्छ, तपाईँ हामी आफैलाई चिन्न नसक्ने बनाउँछ। आज सरकारी कोटामा हेरौँ त, सरकारी कोटामा त 95% आर्य शासकहरू छ। उनीहरूले 95% सरकारी जागिर खाने बेलामा नेपालको कुनै पनि जिल्लाको प्रशासनको मान्छेले यदि तपाईँ सरकारी जागिर खाने हो भने आदिवासी जनजातिको कार्ड लिएर आऊ, आदिवासी जनजाति भएको प्रमाणित गरेर आऊ भनेर कुनै पनि जिल्ला प्रशासनका सिडिओहरूले भन्दैन। तर जब मगर गुरुङ राई लिम्बूले 95% अधिकार उनीहरूले खाइसकेको अधिकार छ, उनीहरूले खाइसकेका छ, 5%मा जागिर खानको लागि पनि जब हाम्रो मगर गुरुङ राई लिम्बू कोचे मेचे धिमालहरू जागिर खान जान्छ, सरकारी कोटामा बिक्न जान्छ, त्यतिखेर आर्य शासकहरूले के भनिदिन्छ, तिमी आदिवासी जनजाति हो भनेर प्रमाणित गरेर ल्याऊ भनेर, आदिवासी भनेर प्रमाणित गरेर ल्याउन पठाउँछ। अनि हामीले के भन्छ, म फल्ना गुरुङको छोरा, श्यामबहादुर गुरुङको छोरा, अनि त्यस्तै गरी गीता गुरुङको छोरा, होइन, बाबा श्यामबहादुर गुरुङ, आमा गीता गुरुङको म विवेक गुरुङ, मलाई आदिवासी जनजाति हो भनेर प्रमाणित गरी पाऊँ भनेर हामी चिठी हाल्न पुग्छौँ जिल्ला प्रशासनमा। अनि त्यसपछि के हुन्छ, जिल्ला प्रशासनमा चिठी हालिसकेपछि तपाईँ हामी आदिवासी जनजाति हुन्छ। आदिवासी जनजाति हुनु भनेको अघि नै भनिसक्यो, आदिवासी जनजातिहरूको घर हुँदैन, ठेगाना हुँदैन, आफ्नो भाषा धर्म संस्कार के पनि हुँदैन। यसरी तपाईँ हामीलाई आज आफ्नो देशविहीन, भाषाविहीन, धर्मविहीन, संस्कारविहीन बनाउनको लागि आर्य शासकहरूले खोजिरहेको छ। अनि त्यसपछि हामी आदिवासी जनजातिको कार्ड भिरिसकेपछि के हुन्छ त भन्दा, अनि हामी सबैले हामी आफैले चिठी हाल्छौँ, म आदिवासी जनजाति हो भनेर प्रमाणित गरेर म आफैले चिठी हालिसकेपछि, चिठी चाहिँ गइसकेपछि एउटा दह्रो प्रमाणको रूपमा बस्छ। यो प्रमाणले जब हाम्रो मगर गुरुङ राई लिम्बू कोचे मेचे धिमालहरू सबैजनाले आदिवासी जनजातिको कार्ड भिरिसकेपछि यहाँ चाहिँ 20% हिन्दू आर्य शासकहरू चाहिँ यो देशको मूलवासी बन्ने दाउ हेर्दैछ। अब हामी मूलवासी हो, हामी आदिवासी होइन भन्ने कुरामा अब तपाईँ हामीले एउटा मुटुलाई डह्रो परेर जानुपर्ने समय आएको छ। यदि तपाईँ हाम्रो छोराछोरीलाई सरकारी कोटा खान जाने बेलामा तिमी आदिवासी जनजाति हो भनेर प्रमाणित गरेर प्रमाणित माग्छ, तर हिन्दू आर्य बाहुन छेत्रीहरूको छोराछोरीलाई जागिर खाने बेलामा उनीहरूले 95% सरकारी जागिर खाने बेलामा कुनै पनि बाहुनको छोराछोरीहरूले हामी यो देशको आदिवासी जनजाति हो भनेर फर्म भरेको छैन कुनै पनि। उनीहरूलाई चाहिँ के गर्छ, न त आदिवासीको फर्म भरेर ल्याऊ भन्छ, न त मूलवासीको फर्म भरेर ल्याऊ भन्छ। उनीहरूलाई के भन्छ, उनीहरूलाई कुनै पनि फर्म त चाहिँदैन, आदिवासीको पनि चाहिँदैन, मूलवासीको पनि चाहिँदैन। कारण के, हाम्रो मगर गुरुङ राई लिम्बू कोचे मेचे धिमालहरूलाई चाहिँ आदिवासीको कार्ड चाहिने किन, किन आदिवासीको कार्ड बनाउनै पर्ने भन्दाखेरि यहाँनिर निकै गहिरो कुरा छ। देख्दाखेरि हेर्दाखेरि तपाईँ हामीलाई सामान्य जस्तो लाग्छ, तर यहाँनिर निकै गहिरो कुरा लुकेको छ। जब तपाईँ हामीले हाम्रो नभए यी हेर्नुहोस्, उनीहरूले नै हामी आदिवासी जनजाति हो भन्ने खालको चाहिँ हामीलाई चिठी प्राप्त भएको छ भनेर उनीहरूले दस्तावेज चाहिँ राख्छ। दस्तावेज राखिसकेपछि अनि चाहिँ तपाईँहरूलाई यो देशमा केही पनि नहुने, एउटा कङ्गाल अथवा देश नहुने, भाषा नहुने, धर्म संस्कृति केही पनि नहुने भनेर कानुनी रूपमा बलियो आधार बनाउँदैछ। यस कारणले तपाईँ हामीले यसलाई चाहिँ एकदमै बुझ्नुपर्ने समय आएको छ। हामीले यही ठाउँमा यही चाहिँ एकता तामाङ समाजमा सबैभन्दा पहिला मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम लिएर आउँदा सायद मै आफैले यस कार्यक्रममा यस भवनमा यसरी नै बसेर मैले मङ्गोल नेसनल अर्गनाइजेसनले गर्दै आएको राजनीति, मङ्गोल नेसनल अर्गनाइजेसनले गर्नुपर्ने, किन चाहिँ राजनीति गर्नु पर्यो भन्ने विषयमा मैले यहीबाट यहाँहरूलाई मैले यस्तै कुराहरू भनेर गएको थिएँ। तर त्यतिखेर मङ्गोल भन्ने शब्द कसैले पनि पचाउन सकेको थिएन। त्यतिखेर मङ्गोल पनि छ र नेपालमा, मङ्गोल भन्ने छ र, हामी त आदिवासी जनजाति पो हो त। एकजना दाइलाई मलाई याद आउँछ, हामी यो देशको मूलवासी हो भनेर आउँदा सायद यही गेटको बाहिर हामी यो देशको त हामी आदिवासी जनजाति हो भनेर निकै ठुलो बहस गर्न खोजिराख्नु भएको थियो। तर हामी चाहिँ अब यो मान्छेसँग बहस गर्नुभन्दा नगर्नु ठिक भनेर हामी त्यतिखेर चुपचाप लागेर आफ्ना घरतर्फ लागेका थियौँ। आजभन्दा करिब 4 वर्ष अगाडि यही ठाउँमा हामी मङ्गोल हो भन्दाखेरि नपचाउने दाजुभाइहरूले, दिदीबहिनीहरूले आज हामी त मङ्गोल पो हो रहेछ भनेर फेरि भेला जुट्ने काम, कार्यक्रम सफल बनाउने कार्यक्रम भइराखेको अवस्था छ। यदि मैले अघि नै भने हामी 3-4 वर्ष अगाडि आउँदा आफूलाई मङ्गोल भनेर यहीँको भाइहरूले रुचाउनुहुन्थेन र नेपालका 20% हिन्दू आर्य शासकहरूले आफूहरूले संविधानमा आर्य भनेर लेख्दै गर्दाखेरि यहाँ त मङ्गोल भनिने छैन भनेर संविधानमा नलेखेको अवस्थामा आजकै दिनमा नेपालमा एउटा ठुलो इभेन्ट चल्दैछ, त्यो तपाईँहरूले पनि सुन्नु भएको छ होला। आजकै दिनमा मिस मङ्गोल नेपाल भन्ने चाहिँ एउटा ठुलो इभेन्ट चल्दैछ। आज मिस मङ्गोल नेपालको आज चाहिँ फाइनल हुँदैछ। यतिखेर हामीले बुझ्नुपर्ने रहेछ कि यदि नेपालका आर्य शासकहरूले नेपालमा मङ्गोलै छैन भने र भन्दै गर्दाखेरि आज भएको इभेन्टमा, आज भएको कार्यक्रममा मिस मङ्गोल नेपाल भन्दै गर्दाखेरि त्यहाँ भाग लिन चाहिँ को गएको होला भनेर अलिकति मलाई चाहिँ जिज्ञासा लागिराखेको अवस्था छ। भन्दाखेरि मिस मङ्गोल नेपाल भनेर कार्यक्रम सञ्चालन गर्ने, फेरि के पनि भन्छ नेपालमा मङ्गोलै छैन पनि भनिदिन्छ। भनेपछि आज नै भएको इभेन्टमा कार्यक्रम भाग लिन चाहिँ को चाहिँ गएको होला त भन्ने कुरा अलिकति जिज्ञासाको विषय रहेको छ। यदि नेपालमा मङ्गोल छैन भने कि त भने अरू देशबाट ल्याएर पो आजको कार्यक्रम गर्दैछ कि आयोजकले भन्ने कुरा पनि आउँछ। त्यस कारणले अब हामीले बुझ्न पर्यो कि नेपालमा मङ्गोल छ। यो मङ्गोल भन्ने शब्द कसैले पनि नभइकन मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव युग पुरुष डाक्टर गोपाल गुरुङले यही नेपालमा चाहिँ यो शब्दको न्वारन गरिदिनु भयो। उहाँले मङ्गोल मूलवासी भन्ने शब्द नेपालमा न्वारन गर्दै गर्दाखेरि उहाँले 5 वर्ष भूमिगत जीवन, 3 वर्ष भद्रगोल जेलमा पनि उहाँले जेल जीवन बिताउनु परेको अवस्था छ। त्यस कारणले मूलवासी र मङ्गोल भन्ने शब्द निकै नै पावरफुल शब्द हो। आज मङ्गोल नेसनल अर्गनाइजेसनले देशैभरि 30औं विश्व मूलवासी दिवस मनाइराख्दाखेरि यहाँका शासकहरूले चाहिँ यो 30औं विश्व मूलवासी दिवसलाई असफल बनाउनका लागि विभिन्न खालका खेलहरू खेलिराखेको अवस्था छ। मैले यहाँ आउने बित्तिकै सुने, यहाँ चाहिँ धेरै मान्छे भेला हुने थियो, तर आदिवासी जनजातिका नारीकेहरूले 500 रुपियाँ यदि एउटा घरको एकजना गएन भने 500 रुपियाँ तिर्नुपर्छ भन्ने खालको हल्ला फैलाएर 500 रुपियाँ तिर्नुभन्दा आदिवासी जनजातिकै कार्यक्रममा जान्छु भनेर गयो भन्ने कुरा छ। आज म यहाँ मूलवासी दिवस मनाउन आउँदै गर्दाखेरि मेरो टोल छिमेकीका मान्छेहरूलाई पनि यदि आदिवासी जनजातिको कार्यक्रममा आएन भने 500 रुपियाँ तिर्नुपर्छ भनेर मेरो टोल छिमेकीका मान्छेहरू पनि आदिवासी दिवस मनाउन गइराखेको अवस्था छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनले 30औं विश्व मूलवासी दिवस मनाउँदाखेरि तपाईँहरूलाई कसैलाई पनि हामीले यदि मूलवासीको कार्यक्रममा मङ्गोल नेसनल अर्गनाइजेसनले आयोजना गरेको कार्यक्रममा आएन भने तपाईँले 1000 रुपियाँ तिर्नुपर्छ भनेर ल्याएको हो तपाईँहरूलाई?
गुलाबी बन्नुभन्दा मूलवासी मङ्गोल बन्नु सजिलो छ। आज आदिवासी जनजातिको कार्यक्रममा गएन भने 500 रुपियाँ तिर्नु पर्थ्यो, तर मूलवासीको कार्यक्रममा नआउँदाखेरि 500 रुपियाँ त तिर्नु त पर्दैन नि त। किन भन्दा यस्तो खालको जालझेल किन गरिराखेको छ उनीहरूले? आज मङ्गोल नेसनल अर्गनाइजेसनले किन गर्नु परेको छैन भन्दा हामी सत्यको बाटोमा लागेका छौँ। हामी सत्य कुराको उजागर गरेकै कारणले हामीले जरिवाना, डर, धम्की, त्रास के पनि गर्नु परेको छैन। तर आदिवासी जनजातिका नेताहरूलाई आज आफ्नो कार्यक्रम सफल बनाउनका लागि आदिवासी जनजातिहरू पहिला जब नेपालमा राजा थियो, राजाको अरौते भरौते भएर काम गरिराखेको अवस्था थियो। जब राजतन्त्र ढलिसकेपछि अहिले आदिवासी जनजातिहरू फेरि काङ्ग्रेस एमाले माओवादीको भातृ सङ्गठनको रूपमा काम गरिराखेको अवस्था छ। यदि आदिवासी जनजातिको कार्यक्रममा यो टोलबाट मान्छे लान सकेन भने उनीहरूको मालिकले कराउँछ। त्यस कारणले उनीहरूलाई चाहिँ कराउनु पर्ने किन त भन्दा, किन चाहिँ त्यस्तो काम गर्नु पर्यो भन्दा उनीहरू परिबन्धनमा परिसकेको छ। बन्धनले बाँधेको कारणले स्वतन्त्र हुन सक्नु भएन। तर आज तपाईँ हामी चाहिँ परिबन्धनमा नबाँधिएको कारणले आज हामी चाहिँ एउटा स्वतन्त्र रूपमा उभिन पाएका छौँ। त्यस कारणले अब मैले अघि नै भनिसकेँ, हामी यो देशको मालिक हो। जबसम्म यो मालिकको हातमा शासन सत्ता आउँदैन तबसम्म तपाईँ हाम्रो अवस्था यस्तै हुन्छ। आज कैयौँ आदिवासी भनेर आफूलाई त्यो देशको मालिक घोषणा नगर्नेहरूको अवस्था आज यस्तै छ। त्यस कारणले तपाईँ हामीले हामी को हो र हामी के हो भनेर नचिनेकै कारणले आज हामी हाम्रो दुर्दशा, हाम्रो दिनहरू चाहिँ यस्तो हुन परेको छ। हामीले अब बेला छँदै समय हुँदै चाहिँ एउटा बुझ्नुपर्ने परिस्थिति आएको छ। डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार नभएसम्म र यहाँको राजतन्त्र अन्त्य नभएसम्म यो देशमा यहाँका 80% मूलवासी मङ्गोलहरू सदा सदा चाहिँ 20% हिन्दू आर्यहरूको एउटा गुलामी भएर बस्नुपर्छ भन्ने कुराहरू उहाँले उजागर गरिदिनु भइरहेछ। आज हामी डाक्टर गोपाल गुरुङजीले देख्नुभएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारमा बसेर आज हामी स्वतन्त्र जीवन बिताउन पाइराखेका छौँ। त्यस कारणले हामीले ढिला नगरिकन हामी यो देशको मालिक हो, हामी यो देशको मूलवासी हो भन्ने कुराहरू चाहिँ हामीले बेला छँदै बुझेर यो देश परिवर्तन गर्नको लागि जबसम्म नाक फेत्के र आँखा चिम्सेको हातमा यो शासन सत्ता आउँदैन र नाक फेत्के र आँखा चिम्से भन्दैमा फेरि काङ्ग्रेस एमाले माओवादीको विचारधारा बोकेर गयो भने त्यो बाटो सम्भावना छैन। किन भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको विचारधाराबाट गयो भने मात्रै तपाईँ हाम्रो मुक्ति हुन्छ। त्यस कारणले अब हामी सबै बेला छँदै एउटै मालामा मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना गरेको अथवा मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुजीले प्रतिपादन गरिदिनु भएको यो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनभित्र रहेर तपाईँ हामीले सङ्घर्ष गर्नुपर्ने एउटा समय आएको छ। जबसम्म तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्न सक्दैनौँ तबसम्म तपाईँ हाम्रो दिन, तपाईँ हाम्रो अवस्था सधैँ यस्तै नाजुक हुनेछ भन्दै र आजको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू। उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनमा सानै उमेरबाट, कलिलो उमेर 14 वर्षको उमेरैबाट, जब हामी 14 वर्षको उमेरमा सायद आमाको काख छोडेको थिएनौँ होला, तर उहाँले 14 वर्षकै उमेरमा आफूलाई एउटा राजनीति रूपमा अब्बल बनाएर, राजनीति रूपमा चेतनशील बनाएर अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म पुर्याउनको लागि उहाँको यात्रा निरन्तर, एक दिन पनि होइन, उहाँ दिन रात कसेर चाहिँ यहाँको मूलवासी मङ्गोलहरूलाई अधिकार सम्पन्न गर्नको लागि दुईटा हात खट्नुहुने निकै नै प्रखर वक्ता युवा नेता रिन्चेन तामाङज्यू आज हाम्रो माझ प्रमुख अतिथिको रूपमा रहनुहुन्छ। हामीले उहाँको महत्त्वपूर्ण मन्तव्य सुन्नुपर्ने हुन्छ भन्दै जुन चाहिँ आज यो तनहुँ जिल्ला सभा र भानु नगर सभाले आयोजना गरेको यस कार्यक्रममा मलाई पनि निमन्त्रणा गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यस हलमा धेरै पटक धेरै कार्यक्रम भयो। मेरो विविध कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको दोस्रो ऐतिहासिक अधिवेशन पनि यही ठाउँमा भएको थियो। त्यतिखेर परेर अलिकति खुट्टामा चाहिँ फ्र्याक्चर भएको कारणले फेरि यो समयमा फेरि पनि आज भानुको कार्यक्रममा म चाहिँ उपस्थित हुन नसक्ने भयो भनेर निकै चिन्तामा थिएँ। तर मैले एउटा आँट र साहस बोकेर यहाँसम्म आएर आज तपाईँहरूको सामु चाहिँ दुई चार शब्द बोल्ने मौका पाएँ र यसको लागि आयोजक सभालाई पनि विशेष धन्यवाद। र जाँदा जाँदै म यहाँहरूलाई 30औं विश्व मूलवासी दिवसको दिनमा यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै र आयोजक यो चाहिँ जुन कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।